वर्षअघि नागढुंगा मुगलिङ सडक खण्ड अन्तर्गत पर्ने झ्याप्ले खोलामा पहिरो खस्यो, जसकारण ठूलो मानवीय क्षति भयो। 35 जनाले अल्पायुमै ज्यान गुमाए। देशलाई नै शोकमा बदल्ने त्यो घटनापछि नागढुंगा मुगलिङ सडक खण्डमा अहिले पहिरो रोकथामदेखि सडक निर्माणको काम तीव्र गतिमा भइरहेको छ। नागढुंगा नौबिसेको पहिलो प्याकेज अन्तर्गत चिनियाँ कम्पनी जियाङ्सु र नेपाली साझेदार कम्पनी सगुनले काम गरिरहेको छ। सो सडक खण्ड निर्माण गरिरहेको निर्माण व्यवसायी ज्ञानेन्द्र घिमिरेले सो प्याकेज अन्तर्गत अहिले कालोपत्रको काम सकिसकेको बताए। उनका अनुसार झ्याप्ले खोलाको पहिरोले पोहोर जुन वितण्डता मचाएको थियो, अहिले सडक निर्माणसँगै पहिरो रोकथामको काम तीव्र गतिमा भइरहेको छ। काम मात्रै भएको छैन, त्यो पहिरो आउनुको मुख्य कारण पनि खोजी भइरहेको छ। देशलाई नै शोकमा पार्ने गरी दशैंको यता भएको उक्त पहिरो जानुको मुख्य कारण सडकभन्दा केही माथि घर जग्गाका लागि प्लटिङ रहनु हो। निर्माण व्यवसायी घिमिरेका अनुसार प्लटिङको माटो यत्तिकै फालिदिए। जब भारी वर्षा भयो, त्यो पानीले माटो बगायो र माटो पहिरो स्वरूप आयो र माटो लेदो भएर आयो। सडकमा कलभर्ट थियो र लेदोले कलभर्ट भरिदियो, निकासी हुन पाएन र पानीले पनि कहीँ जाने र निकासा पाएन र सम्पूर्ण लेदो पहिरो स्वरूप आएका कारण ठूलो घटना घट्यो। नागढुंगा मुगलिङ सडक योजना पूर्वी खण्ड आयोजनाका प्रमुख केशवप्रसाद ओझाले पनि बर्खायाममा यात्रुहरूले पाइरहेको दुःख अब छिट्टै अन्त्य हुने बताए। उनका अनुसार नागढुंगा पूर्वी खण्ड आयोजना सडक खण्ड अन्तर्गत दुईवटा प्याकेजहरू छन्। आयोजना प्रमुख ओझाले भने एउटा प्याकेज नागढुंगादेखि नै बिसे सडक खण्डसम्म 12.2 किलोमिटर र नौबिसेदेखि मलेखु सडक खण्डसम्म 43.5 किमी रहेको छ। कुल 55 किमी मध्ये हालसम्म करिब आधा अर्थात 27 किमी पहिलो तहको कालोपत्र सम्पन्न भएको छ। त्यसमा पर्ने 15वटा पुलहरूमध्ये 8वटा पुलहरूमा गाडीहरू नै चल्न सुरु गरेका छन्। अब दुईवटा पुलहरू छिट्टै गाडी चल्नेसम्मको बन्नेछ। बाँकी 5वटा पुल चालु आर्थिक वर्षसम्म पूरा हुनेछ। सडकतर्फ पनि चालु आर्थिक वर्षमा पहिलो तहको कालोपत्र 55 किमीमा सक्ने योजना रहेको छ। पहिलो प्याकेजको करिब 84% र दोस्रो प्याकेजको 44% काम भइसकेको छ।